10 वर्षको उमेरमा छाडी गएँ म पनि घरको किचकिचले। फेरि साथीहरू सबै भेटे गाँजा गोटी खाने ठिस ठिस रे। मैले कहाँबाट सिक्नु राम्रो, मैले पनि त्यही गलत सिक्थेँ। त्यसैले नराम्रो बाटोमा लागेर गाँजेरी ट्याफे म त घरको छोरो लिकले। त्यसैले गर्दैन कसैले नि मेरो फेरि आशै मेरो साथ ए मेरो भएन नि। म फेरि मनको कुरा भनिरहेको छु, ए नपरेर होला म फेरि ए आवारा बनेको। ए अब आमा हजुरको ए आँखाबाट कहिले नि खस्न दिन्न आँसु। हजुरलाई जहिले बनाउँछु खुसी, ए कमाउनु छ जिन्दगी लाइफमा धेरै पनि पैसा, अनि मात्र हुन्छ हाम्रो जिन्दगी सफल। तिम्रो लागि म ए गरिरहेको छु हरेक चिन्ता, तिम्रो मायाको मलाई खेलिरहेछ ए मनमा व्यथा, म त एक्लो मायालु केटा।
या ए मायालु केटा म ए अति नै बेतामा, अति नै बेतामा फसेँ आमा म। ए हजुरलाई जहिले सम्झिन्छु नि फेरि ल, जहिले नि अति ठिस माने कुलो जालमा फस्दै गएको फेरि म, जहिले नि कुलो चालमै, जहिले नि कुलो जालमै फस्दै गएको ल, जहिले नि तालले बिग्रिरहेको फेरि छ। कसरी भनौँ आमा हजुरलाई नि फेरि म ए अति नै खुसी राख्न खोजिरहेको ल, ए तर अति फेरि ठक्कर खाएको म, ठक्कर खाएको छैन फेरि। आमा हजुरलाई खुसी पार्ने छु नि फेरि म, जहिले हजुरकै लागि दूरी ए धेरै दूरी छु नि म, धेरै दुःख पीडाहरू गरेँ ल, तर अझै गर्नु छ मलाई, अझै धेरै अघि बढ्नु छ। आमा हजुरको नै चाहियो आशीर्वाद फेरि ल, जहिले फेरि दिनु साथ हजुरकै आश लिएर हिँड्छु भएको आँट फेरि ल। आमा हजुरको नै चाहियो मलाई साथ, जहिले हुने गर्छु अन्धकार हरेक रात फेरि तडपिने गर्छु हजुरको माया नपाउँदा फेरि म।
कहाँदेखि बोल्नु
आज छोडी बसेँ हजुरलाई टाढा टाढा म।
हजुर।
ये ए मेरो मम्मी, मेरो मम्मी फेरि ल, हजुरलाई के भनौँ म, या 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 के भन्नु के भन्नु ल या।
म यहाँ पुनामा हो।